गुड आउँदाखेरि यसरी आयो।
हजुर।
अब यसलाई त्यहाँ ठ्याक्क त्यो।
नमस्कार, जय मानव सेवा है।
हो नि, यही हो ड्रागन फ्रुट भनेको।
ड्रागन फ्रुट यही हो आमा? हजुर सर, यो चाहिँ कुन प्रजातिको रे?
यो अमेरिकन ब्युटी हो।
मैले भने नि, मैले चिने रहेछु।
अझ अघि कस्तो छ अब मैले अझ राम्रो।
तर यहाँको त मिठो हुँदो रहेछ त। म्याम, कस्तो छ? मिठो। कुरिलो चाहिँ होइन, एक वर्ष चलाउनु हुँदैन अरे। मेवाको बिरुवा पनि हालिसक्नुभयो।
ए, बिरुवा पनि हालेको?
सम्पूर्णमा नमस्कार, जय मानव सेवा। यति बेला म मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा आएको छु अनि हाम्रो टिमहरू आउनुभएको छ। जय मानव सेवा सबैजनामा। बोल्दैन नि त कोही।
जय मानव सेवा। के भन्ने हो, के भन्ने हो, थाहै छैन, कसरी बोलिदिने हो।
आज चाहिँ हाम्रो टिमहरू सबैजना मिलेर एउटा फलफुल बारी हेर्न जाँदैछौँ। मेवा छ अरे। उहाँ चाहिँ हाम्रो आमा होइसिन्छ। जय मानव सेवा आमा फेरि पनि।
जय मानव सेवा छोरी।
मिलेर चाहिँ त हामी के गर्न जाने रे?
ए, हामी त्यो फार्म हेर्न जाँदैछौँ।
मेवा फार्म।
मेवा फार्म अनि अर्को अरू अरू पनि छ त्यहाँ, दुई तिनवटा के के छ, तर स्पेसल्ली चाहिँ मेवा हो। पैसा 35,000।
उहाँ चाहिँ हाम्रो होमनाथ सर होइसिन्छ, हाम्रो सतीश भाइ होइसिन्छ। केही फरक पर्दैन हौ। सबै गाडीमा जाँदैन। कहाँ बस्छु दाइ म? म चाहिँ कहाँमा बस्नु चाहिँ? अलिक पातलो पातलो हुनु पऱ्यो कि।
गाडी चढ्ने बेला पातलो भएर त भइहाल्यो त।
ए, चारैजना हट्यो त।
हट्यो।
चारैजना हट्यो त।
पर्छ भन्नुहुन्थ्यो पहिला पहिला, त्यस्तो भयो यहाँ।
चारैजना हट्यौँ त। हाम्रो चाहिँ आश्रमको आफ्नै इभी गाडी छ कि, अनि हामी त्यसमा जाँदैछौँ।
आफ्नै हो सुमिरा यो?
आफ्नै हो दाइ।
ढोका त लाग्यो नि भाइ।
भाइ, लोड धान्छ यो इभी गाडीले हाम्रो सबैको।
धान्छ धान्छ सुमिरा, हामी यहाँ नियम विपरीत कहाँ गर्छौँ।
ल है साथीहरू, हामी जाँदैछौँ। जिम होइन नानी यो।
आउटडोर जिम त हो नि, आउटडोर जिम नै भन्छ।
जिमै हो। भाइ, मेरो भिडियो किन ब्लर आएर? त्यहीँ ब्लर रहेछ नि त सिसामा।
तातो भयो कि धेरै नै
है? चाहिँ हाम्रो गाडी हो, त्यता चाहिँ सर जाँदै होइसिन्छ त्यसमा चाहिँ।
हेलो, म हेर्छु है एकैछिन ल, मेरो नेटवर्क चलिरहेको छैन।
त्यही भने मैले नि भनेको त्यही त।
यो चाहिँ पदमबोरीको जङ्गल साइट हो।
आन्दोलन गरेर यातायातहरूले
अब मेरो फुपू घरहरू आउँदैछ है गाइस। मेरो दुइटै फुपूहरू यहीँ बस्नुहुन्छ कि।
सरको नि 1.2 के पुगिसक्यो।
ल, मेरो यहाँ टाढैबाट भयो नि फुपूलाई दर्शन गरिदिनु पर्यो। मेरो माइली फुपू घर यो हो, मम्मी ए आमा। अब कान्छी फुपू घर आउँदैछ। यो चाहिँ बुद्ध चोक हो पदमपोखरीको।
हामी त आएको छैन।
ऊ त्यो मेरो कान्छी फुपू घर हो, अस्ति म खाना खान आएको त्यही हो। ऊ त्यो दाइ।
तिम्रो त फुपूहरू सबै यतै रहेछ नि त।
ए, हाम्रो खानदान ठुलो छ। अनि यो घर चाहिँ मेरो बहिनीको, खै कता गयो? ऊ यो ठुलो घर छ नि आमा खरानीकलको, त्यो चाहिँ मेरो बहिनीको हो कि। ऊ यो खाना खाना आइज भने आधा मारा
हामीले भनेको ठाउँमा जानु पर्यो नि पहिला कि। आधामार भन्ने ठाउँमा कहाँ हो? पदमपोखरी चोकभन्दा अगाडि 8 किलोमिटर अगाडि। पदमपोखरी चोक
पदमपोखरी आएकै छैन दाइ, पदमपोखरी त माथि हो।
त्योभन्दा अगाडि 8 किलोमिटर अगाडि।
आधामारा टोल भने धेरै माथि हो।
है, यहाँ होइन, यहाँ होइन। अहिले जाउँला,
होला, तर यो होइन अरे दाइ। ल, हामी आइपुग्यौँ। कुरेर बस्नु भएको रहेछ, कन्फर्म हो त्यही भइसिन्छ त। ए सतीश भाउ, ल, निक्ल्यौँ एटलिस्ट।
जय मानव सेवा सर।
नमस्कार, जय मानव सेवा है।
गाइस, हामी यहाँ अहिले यामान्यास एग्रो प्राइभेट लिमिटेड हेटौँडा 13 पदमपोखरीमा छौँ है। म यहाँ सुमिरा दिदीको 2 लाखको फोनदेखि भ्लग बनाइराखेको छु।
प्लिज है, होइन है त्यस्तो के।
बुवा हुनुहुन्छ यहाँ, विवेक भाइ। जय मानव सेवा।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यहाँ मोबाइलहरू सेटअप।
आज चाहिँ हामी उहाँको फार्म हेर्न आएको है। यो चाहिँ मेरो असिस्टेन्ट हो।
सुमन दाइले त ओस्मो नि हानिसक्नु भएको हो, ओस्मो।
दिदीको कमाल हो यो सबै चाहिँ, दिदीको कमाल हो।
अनि यहाँ चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ होइन। तिम्रो यहाँ के भइरहेको छ अरे? हामी कहाँ आइरहेको छौँ रे?
यहाँ भ्लगर 1 2 3। यो चाहिँ ड्रागन फ्रुटको फर्म है गाइज।
ड्रागन फ्रुट त खतरा है।
खतरा हो नि, यही हो ड्रागन फ्रुट भनेको।
ड्रागन फ्रुट यही हो आमा। आमामामा, कस्तो है। ड्रागन फ्रुटको खेती चाहिँ हामीले युट्युबहरूमा हेरिरहेको हुन्छौँ नि त। अब सानो सानो त मैले देखाएको थिएँ, यस्तो प्रत्यक्ष यत्रो ठुलो अमाउन्टमा चाहिँ देखाएको थिएँ।
And this is Mewa.
पहिला म सरलाई हाम्रो टिमको परिचय गराउँछु। मानव सेवा आश्रमको अहिले सातै प्रदेशको हाम्रो 21वटा जिल्लाको 27वटा सेवा केन्द्र लिड गर्नुहुने टिम अनि हाम्रो आश्रमको प्रमुख प्रशासकीय अधिकृतज्यू उत्तम थापा, हाम्रो अहिले अन्तर्राष्ट्रिय समन्वय विभाग हेर्नुहुन्छ अनि प्लस हाम्रो सबै विभागीय संयोजक प्लस विभिन्न प्रदेश र जिल्लाहरू लिड गर्नुहुने टिम हो सर सबैजना। अनि मेरो आमा, मेरो बुवा।
ए, जय मानव सेवा एकदम।
अब सर चाहिँ केही दिन अगाडि हाम्रो नगरपालिका हेटौँडा उपमहानगरपालिकाको मेयर साहब हाम्रो मिना दिदीसँगै आइसकेको, मेरो त्यतिखेर परिचय भयो। पहिला पनि आश्रममा आउने, सहयोग गर्ने, आश्रमलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। कृष्णसँग उमासँग अलि अगाडि पनि भेट भइसकेको, मेरो प्रत्यक्ष चाहिँ अस्ति भेट भयो। अनि मेयर दिदीले चाहिँ यहाँको सेवाको बारेमा एकदम खुलेर यस्तो काम भइरहेछ भन्ने भएपछि अनि हामी किन भिजिट नगर्ने, किन नहेर्ने, अब हामी पनि बिस्तारै हाम्रो आश्रमहरूलाई आत्मनिर्भर बनाउँदै लिएर जानुपर्छ। हामीले एउटा मानव सेवा समृद्धि ग्राम भनेर परिकल्पना गरेका छौँ हजुर। अब यो 82 पछि राष्ट्र घोषणापछि चाहिँ हाम्रा सबै आश्रमहरू आत्मनिर्भर हुनुपर्छ र त्यसमा पहिलो कर्म भनेको कृषि नै हो भन्ने चाहिँ मनमा भएको, अनि आज तपाईँको बिचमा आइपुगेँ म त।
धन्यवाद हजुर, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साँच्चै नै धेरै खुसी लागेको छ हजुर आउनुभयो। यो सबभन्दा ठुलो सेवा नै मानव सेवा हो है। यो चाहिँ जीवनमा, पृथ्वीमा, धरतीमा सबभन्दा ठुलो सेवा मानव सेवा। त्यसले त्यो कर्ममा लाग्नु भएको छ। विशेष गरी चाहिँ रामजी सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै रामजी सरको चाहिँ आयु यति धेरै बढोस् कि होइन, म त एकदम त्यो कामना गर्छु कि यति राम्रो मन हृदय स्वस्थ हुनुहुन्छ होइन, त्यो देखिन्छ कि त्यो चाहिँ कतिपय कुराहरू चाहिँ कतिपय देखिन्छ नि त होइन आमा। अब आमा चाहिँ जन्मदिन आमा यता हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, सबैजना यहाँ परिवार छ, सबैजना यतै हुनुहुन्छ। त्यसले गर्दाखेरि म एकदम खुसी छु। र अहिले चाहिँ मैले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरिमा लगभग 6-7 वर्ष टिचिङ गरिसकेपछि मेरो मास्टर डिग्री सकेर मैले कृषि पेसामा लागेको हो। टिचिङ चाहिँ 6-7 वर्ष गरिसकेपछि र त्यो बिचमा चाहिँ जागिरीमा त कति गर्नु, अब अलिक उत्पादनमा लागौँ भन्ने हिसाबले यो ठाउँ भनेको चाहिँ पदमपोखरी ठाउँ भनेको चाहिँ कोदो र मकैभन्दा केही पनि नहुने र आकाशे बालीमा त निर्भर हुने ठाउँ हो। र त्यसै बिचमा चाहिँ उदयमान फलको रूपमा के छ त भन्दाखेरिमा हामीले रिसर्च गर्दाखेरिमा यहाँ मेवा र ड्रागन निस्क्यो र चाहिँ मेवा र ड्रागन गऱ्यो। पहिला सुरुमा मेवा गरेको थियो, यो बारी सबै बारीमा मेवै मेवा थियो र मेवा चाहिँ कमर्सियल हिसाबले गर्दाखेरिमा 1 इयरभन्दा नहुने रहेछ, 1 वर्षभन्दा नहुने। हुन त कम्पनीले 3 वर्ष भन्नुहुन्छ, तर अर्को वर्ष चाहिँ अलिकति रोग किरा बढी लागेर चाहिँ राम्रो खालको चाहिँ क्वालिटीको नआउने, बजारलाई चाहिँ सुहाउँदो नआउने भएको हिसाबले चाहिँ 1 वर्षभन्दा कमर्सियल नहुने, फेरि अर्को वर्ष त काटिहाल्नु पर्ने, अर्को लगाइहाल्नु पर्ने। त्यो भएको कारणले अब लङ लास्टिङ चाहिँ एकचोटि लगाइसकेपछि चाहिँ अलिक वर्षौँ वर्ष हुने खालको कुन चाहिँ छ भन्दाखेरिमा हामीले ड्रागन फ्रुट भेट्यौँ, उदयमानको फलको रूपमा पनि पाइयो यो। र चाहिँ नेपालमा फर्स्ट टाइम आएको हिसाबले चाहिँ व्यापक रूपले चाहिँ यसलाई 1500 रुपियाँ किलो, 2000 रुपियाँ किलो होइन, त्यो पनि देखियो। त्यो देखेपछि ल के छ त अनि कृषिबाटै समृद्धि चाहिँ हुन्छ भने, समृद्ध हुन्छ भने लागौँ त भन्ने हिसाबले हामीले चाहिँ जहाँसम्म लाग्छ हेटौँडामा पहिलो पटक नै चाहिँ यो ड्रागन फ्रुट खेती गर्ने हामी नै छौँ है। त्यसको बिचमा चाहिँ हामीले राष्ट्रपति पुरस्कारदेखि लिएर अनि नगरपालिकाबाट कृषि सृजनशील कृषक पुरस्कारदेखि लिएर बागमती प्रदेश चाहिँ मन्त्रालयबाट चाहिँ एउटा चाहिँ उत्कृष्ट उद्यमीको रूपमा चाहिँ हामीले पुरस्कार पनि पाइसकेको अवस्था छ। र यो हामीसँग अहिले भन्नुहुन्छ भने हामीसँग दुई तरिकाले ड्रागन फ्रुट गरेका छौँ। एउटा चाहिँ पोलिङ सिस्टम भन्छ, एउटा पोलमा 4वटा बिरुवा लाएर चाहिँ हामीले चाहिँ माथि टायर राखेर गरिन्छ भने, अर्को विधि भने चाहिँ यसलाई ट्रेलिस सिस्टम भनिन्छ। यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ ट्रेलिस ट्रेन जस्तो भनौँ न, सर्र लाएर चाहिँ बिचमा ग्याप नराखिकन सरल लगेर चाहिँ यसरी चाहिँ गर्ने चलन छ। र दुई तरिकाले हामी ड्रागन फ्रुट खेती गरिरहेको छौँ। र अहिले भन्नुहुन्छ भने हामीसँग ड्रागन फ्रुटमा भन्नुहुन्छ भने यो 4 भेराइटी रहेको छ। सब सामान्यतया तपाईँहरूले चाहिँ चिन्नुहुने चाहिँ के हो भन्दाखेरिमा सेतो, त्यसपछि रातो, त्यसपछि पहेँलो चिन्नुहुन्छ होइन। त्यो भित्र पनि 165 भन्दा बढी प्रजातिको ड्रागन फ्रुट छ। तीमध्ये हामीसँग अहिले 4वटा सकेको छन्, जस्तो कि अब त्यहाँनिर चाहिँ अमेरिकन ब्युटी, त्यसपछि भन्नुहुन्छ भने मलेसियन चाहिँ LC, Malaysian red, type C भन्नेहरू छ होइन, र सेतो भन्ने छ। यी प्रजातिहरू रहेको छ। र अहिले रिसेन्टली भन्नुपर्दाखेरिमा त्यो प्रजाति अनुसारको यसको साइज, यसको रङ, यसको चाहिँ टेक्स्चरहरू हुँदो रहेछ कि यसको चाहिँ त्यो खालको चाहिँ हामीले पायो होइन। मेरो यो चाहिँ लगभग लगभग 3 वर्ष पुरा भएर चौथो वर्ष चाहिँ ड्रागन फ्रुटको सुरुवात र चाहिँ बाख्रा पालन भन्नुहुन्छ भने 6 वर्ष जति भयो होला। र अब कृषि पेसामा अहिले लागि परेको म 6-7 वर्ष नै भयो होइन, यो चाहिँ कृषि पेसामा लागेको। त्यो हिसाबले चाहिँ अहिले रोजगारी भन्नुहुन्छ भने यहाँनिर अहिले प्रत्यक्ष रूपमा रोजगारी अहिले हाम्रो चाहिँ 5 जनाले दिनु भइरहेछ। विशेष गरी हामीले चाहिँ वान टाइम मात्रै गरेको छौँ, उहाँहरूलाई 4 घन्टा आएर बस्नुहुन्छ, 5 जना 4 घन्टा काम गर्नुहुन्छ अनि त्यो अनुसारको स्यालेरी लिनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यस्तो हुँदो रहेछ, कृषि कर्म गर्दाखेरिमा 8 घन्टा गर्न नसक्ने रहेछ कि अलिकति चाहिँ रफ काम भयो नि त, यो त अलिकति गरिरहनु पर्ने काम भएकोले उहाँहरूलाई पनि सहज हुन्छ र घरमा पनि टाइम दिन पाउनुहुन्छ भन्ने हिसाबले हामीले 4 घन्टा राखेर पाँचजना चाहिँ उहाँहरू त्यसरी काम गर्नु भइरहेछ भने अन्य चाहिँ आवश्यकता अनुसारको चाहिँ हामीले चाहिँ 100 भन्दा बढी चाहिँ उहाँहरूलाई चाहिँ ज्यालादारीमा चाहिँ हामीले त्यसरी मगाएर हामीले काम गरेको अवस्था छ। र अहिले ठ्याक्कै भन्नुहुन्छ भने यसको चाहिँ यो सबै संरचना सबै गर्नुहुन्छ भने हामीले लगानी गरिरहेछौँ र चाहिँ यसको पार्टनरको रूपमा हाम्रो कृषि विकास ब्याङ्क रहेको छ होइन। अहिले रिसेन्टली भन्नुपर्दाखेरिमा त्यसरी काम गरिरहेछौँ र खुसी लाग्छ किनभने कृषिमा जोडेको छौँ, उत्पादनमा जोडेको छौँ। कहिलेकाहीँ बजारको समस्या चाहिँ हुँदो रहेछ चाहिँ होइन। जस्तो कि मैले अघि रामजी सरसँग कुरा गरिरहेको थिएँ, कृषि उपजलाई किसानलाई के के चाहिन्छ त उत्पादन गर्नलाईको लागि भन्नुहुन्छ भने यी चारवटा कुरा चाहिँ चाहिँदैछ किसानलाई उत्पादन गर्नलाई। एउटा जल, एउटा मल, एउटा बिउ, एउटा प्रविधि। भने बिउ पनि कस्तो चाहियो भन्दा गुणस्तरीय बिउ चाहियो, फेरि क्वालिटी बिउ चाहिन्छ होइन, जसले चाहिँ उत्पादन धेरै दियोस् होइन, एउटै चिजले चाहिँ धेरै चाहिँ उत्पादन गरोस्, धेरै फलोस् होइन। जस्तै चाहिँ पहिला पहिला पुरानो मकै भन्नुहुन्छ भने एउटा चाहिँ बोर्डमा लगभग लगभग एक गट्टामा भनौँ न, एक गट्टामा जुन 100 किलोभन्दा माथि फल्दैन थियो पहिला पहिलाको मकैहरू। अहिलेको मकै हाइब्रिड मकै कसो एक गट्टामा 200 किलोभन्दा माथि फलिरहेछ भन्नु खोजेको, ठ्याक्कै 2 गुणा चाहिँ उत्पादन भइरहेछ। त्यस्तो चिज बिउहरू चाहियो भन्नु खोजेको। बिउ प्रविधि भन्नुहुन्छ भने प्रविधिले चाहिँ लागत खर्च घटाउँछ, त्यसले गर्दाखेरिमा प्रविधि चाहियो, जस्तै थोपो सिँचाइ भयो हुनसक्छ होइन, विभिन्न औजारहरू हुनसक्छ मकै खन्ने जोत्नेहरू। अनि त्यसपछि भने चाहिँ एउटा चाहिँ अर्को चाहिँ पानी, एकदम पानी चाहिँ के रहेछ भने पानी नै मल रहेछ। बिरुवालाई चाहिने मुख्य चाहिँ पानी नै रहेछ। पानी चाहिँ यस्तो इम्पोर्टेन्ट रहेछ बिरुवालाई, मैले त्यो कुरा पत्ता लगाएँ। हुन त यो सिउँडी प्रजातिको हो, यो चाहिँ क्याक्टस प्रजातिको, त्यसले गर्दा यसलाई पानी पर्दैन होला भन्ने हामीलाई चाहिँ मानसिकतामा थियो होइन, पानी धेरै पर्दैन, यो ठाउँ पनि सुक्खा जमिन भन्ने थियो। अनि त्यो लाउँदै जाँदाखेरिमा हामीलाई त्यो चाहिँ होइन रहेछ, यसलाई चाहिँ प्रत्येक 15 दिनदेखि 20 दिनमा चाहिँ पानी चाहिने नै रहेछ यसलाई, त्यति भयो भने राम्रो हुँदो रहेछ। नभए हामीले चाहिँ महिनौ 2 महिनौ हुँदाखेरि पनि पानी नचाहिने जस्तो लागेको थियो। त्यो चाहिँ त्यो अलिकति त्यस्तै रहेछ, हाइब्रिड प्रजाति भएर क्रस गर्नु भएको भएर होला। यसको सुरुवाती चाहिँ मेक्सिकोबाट भएको हो है, र लार्ज स्केलमा चाहिँ के हो भन्दाखेरिमा भियतनाममा गरिन्छ। यो चाहिँ 12 महिना चाहिँ भियतनाममा उत्पादन गरिन सकिन्छ। हामीले पनि 12 महिना उत्पादन गर्नको लागि भनेर अहिले हामीले बत्ती देख्नु भइरहेछ, बत्ती राखेका छौँ होइन।
यो बत्ती राख्नुको मूल उद्देश्य चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ बेमौसमी अफ सिजनमा प्रोडक्सन दिनको लागि हो बत्ती राखेको। अनि अर्को चाहिँ के हो भन्दाखेरिमा यो विशेष गरी यो बत्ती बालिसकेपछि बत्तीमा एउटा किराहरू आउँदैछ कि सर। अनि यसको फुल चाहिँ राति मात्र फुल फुल्छ। अनि यो त रातकी रानी हो अर्को यसको नाम। अनि रातकी रानी भएपछि यसको चाहिँ राति फुल फुल्दाखेरि चाहिँ त्यो बत्तीमा चाहिँ किराहरू आइसकेपछि त्यो परागसेचनलाई, त्यो फुलमा भएको परागसेचन त्यो चाहिँ जुन हुन्छ स्त्रीमाहरू, त्यसलाई परागसेचन गर्न मद्दत पुऱ्याउनु भएकोहरूले पनि चाहिँ बत्ती बालेको हो। अनि अरू कुरा चाहिँ फुल के अरे विशेष गरी यो जाडो महिनामा जुन दिन चाहिँ घाम भनौँ न दिन छोटो हुन्छ त्यो बेलामा चाहिँ के छ भन्दाखेरिमा यो यसलाई लाइट नपुगेपछि यसको चाहिँ बर्डहरू चाहिँ झर्ने, बर्डहरू चाहिँ राम्रोसँग चाहिँ नआउने हुँदो रहेछ। यो बत्ती बाल्दाखेरि चाहिँ के हुन्छ, बर्डहरू राम्रोसँग आउने, फुल नझर्ने चाहिँ रहेछ। यी कुराहरू छ होइन। अब हेर्दै जाउँ के के हुन्छ। भर्खर हामीले सुरुवात चाहिँ यो चारवटा टनेलमा चाहिँ यसरी चाहिँ गरेका छौँ र बिचबिचमा हामीले अफ सिजन मेवा पनि लगाएको छौँ। यो चाहिँ अफ सिजन मेवा हामीले यो चाहिँ विशेष गरी अफ सिजन भनेको यो जेठ, असार, साउन, भदौ यी 4 महिनामा चाहिँ खासै मेवा पाउनुहुन्न होइन। यो चाहिँ अफ सिजनको बेला पर्छ। अनि त्यसको लागि प्रोडक्सन भनेर हामीले पोहोर साल कार्तिक मङ्सिरमा लागेको मेवा हो यो अहिले देखिरहनु भएको चाहिँ। र अफ सिजनमा पनि कस्तो हुन्छ भनेर ट्राई गरेको। लगभग हामीले यो रिसर्चमै छौँ अहिले चाहिँ हामीले अफ सिजन मेवा प्रोडक्सनको लागि। र ड्रागन फ्रुट चाहिँ हामीले पनि रिसर्चमै छौँ, यो चाहिँ यो अफ सिजनको लागि भनेर बत्ती बालिरहेको छौँ। त्यो खालको हिसाबले अलिकति हामी अगाडि बढिरहेको अवस्था छौँ र चाहिँ कृषि कर्ममै लागिरहेछ। र यसपछि चाहिँ हामीलाई उत्पादन लागि पनि छ नि सर, यसो रहेछ उत्पादन भयो होइन, चारवटा कुरा लिएर हामीले उत्पादन गऱ्यौँ। अब बजारीकरणको लागि चाहिँ के छ, के चाहिँदैछ भन्दाखेरिमा यही अब बजारीकरणलाई सुरुमा चाहिँ मार्टहरू चाहियो, मन्डीहरू चाहियो होइन। त्यसपछि चाहिँ हाम्रो कहिलेकाहीँ यो कोल्ड स्टोर छ नि त्यहाँनिर, हाम्रो त्यहाँनिर अहिले तपाईँहरूलाई हामी हेराउँछौँ। र कोल्ड स्टोर चाहिँ चाहिँदैछ। कोल्ड स्टोर चाहिँ कहिले चाहिँ हामीलाई चाहिँ बजारको माग थोरै हुने, हामीसँग उत्पादन धेरै हुने, या चाहिँ कहिलेकाहीँ रेट नपाउने होइन, रेट कम रेट पाउँदाखेरिमा चाहिँ केही दिन होल्ड गर्दाखेरिमा रेट पाउने पनि भएको हिसाबले कोल्ड स्टोर हामीले त्यही भएर राखेका छौँ। र कोल्ड स्टोर चाहिँ कृषि विकास निर्देशालयबाट चाहिँ हाम्रो सहयोग प्राप्त भएको छ, 80% चाहिँ सहयोगमा र 20% हामीले हालेर चाहिँ त्यसरी गरेका छौँ सर। है निर्देशालयबाट हजुर, त्यो चाहिँ कोल्ड स्टोरको लागि कोल्ड च्याम्बर
कृषि विकास निर्देशालय
हजुरले अहिले जस्तो अब 3 वर्ष भयो नि त ड्रागनको काम गर्नुभयो, एक वर्षमा चाहिँ कतिको जति उत्पादन भएको छ हजुरको?
पनि भनिन्छ। साँच्चै भन्नुहुन्छ सर, यो एक वर्ष बिरुवा सर,
एक वर्ष यो चाहिँ
यो एक वर्ष भयो,
वो एक वर्ष बिरुवा। यो राम्रो बिरुवा चाहिँ के हुँदो रहेछ सर, एक वर्षमा यसरी फैलिँदैछ कि सर। एक वर्षमा बिरुवालाई हामीले 2 टाइम्स हार्भेस्ट गरिसक्यो सर, यो सर 2 टाइम्स हार्भेस्ट गरिसक्यो सर।
यसले अब फल दिन सुरु गर्यो होइन
यसको हार्भेस्ट
एक वर्षमा
एक वर्षमा दुईचोटि।
एक वर्षमै सर। यो बिरुवा एकदम राम्रो रहेछ कि सर। यो चाहिँ कहाँबाट ल्यायो भन्दा सर, एउटा दुईवटा बिरुवा छ हामीसँग यसमा। एउटा चाहिँ नेपालगञ्जबाट ल्याएको थियो, एउटा चाहिँ हामीले धरानबाट ल्याएको थियौँ। यो चाहिँ के हो भन्दा त्यहीँनिर काम गर्नुभएको दुईजना, त्यो दुईजना जो जो धरान र चाहिँ नेपालगञ्ज हुन्छ, उहाँहरू चाहिँ मलेसियामा काम गर्नु भएर अनि अलिकति चाहिँ सिड ल्याउनु भएको रहेछ कि घर आउँदाखेरिमा मलेसियाबाट हजुर, चाहिँ त्यो आउँदा ल्याउनु भएको रहेछ।
मलेसियाबाट
त्यसैबाट चाहिँ उहाँहरूले आफ्नो घरबाट गर्नु भइसकेपछि ठुलो फार्म बनाउनु भएको छ अहिले। र त्यसैको मैले चाहिँ बल्ल बल्ल पत्ता लगाएर चाहिँ दाइले चाहिँ यो ल यो लाउनु भाइ, अब त्यो तलको अलिकति भएन, राम्रो भएन, यो लाउनु भनिदिनु भएको थियो। एक वर्षमा 2 टाइम्स हामीले हार्भेस्ट गर्यो। यो चाहिँ उहाँले भन्नुभएको छ 10 टाइम हार्भेस्ट गर्न पाउनुहुन्छ भन्नुभएको छ कि। म लेखेर दिन्छु, 10 टाइम्स चाहिँ तपाईँले हार्भेस्ट गर्न पाउनुहुन्छ।
एकचोटि रोपेपछि 10 टाइमसम्म।
10 टाइम त्यसको चाहिँ सिजनभरि सर, यसको सिजन भनेको 6 महिना हो सर, 10 टाइम हजुर।
6 महिनामा 10 टाइम।
भन्नु खोज्नु भएको सर, यो चाहिँ एकदम 15-15 दिनमा चाहिँ हार्भेस्ट गर्ने गर्ने सर, यो त्यो भन्नुभएको छ। त्यो अनुसारको भइरहेको पनि छ फेरि सर होइन, त्यो खालको भइरहेछ। र हाम्रो पहिलाको चाहिँ अमेरिकन ब्युटी हो सर, त्यो चाहिँ अलिकति चाहिँ हजुर त्यो चाहिँ टाइम भएको, त्यो चाहिँ 6 महिनामा 6 चोटि मात्र हामीले चाहिँ हार्भेस्ट गरेको सर।
अमेरिकन ब्युटी भन्छ टायरमा
यसको सिजन भनेको वैशाखदेखि सर कार्तिकसम्म हो, अथवा चाहिँ जेठदेखि कार्तिकसम्म हो, त्यति मात्र हुन्छ, 6-7 महिनाको हुन्छ। त्यसपछि टेस्ट फरक छ फेरि सर।
टेस्ट त्यस्तै हुन्छ कि फरक हुन्छ सर?
यो चाहिँ साइज पनि ठुलो सर यसको होइन सर, कम्ती पनि आधा किलो हुन्छ, आधा किलो कम्ती पनि यसको, नभए 1 किलो हुन्छ होइन। तर त्यसको चाहिँ साइज सानो छ, स्विटनेस फेरि त्यसको ब्रिक्स हुन्छ नि सर होइन, यसको स्विटनेस ब्रिक्स चाहिँ बढी हुन्छ सर त्यसको है। अनि यसको चाहिँ अलिकति ब्रिक्स कम रहेछ, त्यति मात्र हजुर हजुर त्यो खालको भयो।
माइल्ड साइज।
अनि अर्को कुरा चाहिँ हेटौँडा नगरपालिकाले के गर्नुभएको छ भन्दा सर, माइलस्टोन काम पनि भन्यो यसलाई सर। यो ढुवानी गर्दाखेरिमा जस्तै हामीले हार्भेस्ट गऱ्यो, हार्भेस्ट गरेपछि चाहिँ लानुपर्ने हो उसमा के अरे काठमाडौँ लानु पऱ्यो, कतै लानु पऱ्यो। हार्भेस्ट गर्दाखेरिमा 20% चाहिँ किसानको लस हुँदो रहेछ कि सर। पेरिसेबल गुड्स भन्छ नि सर, एकदम चाँडै बिग्रिने चिजहरूमा होइन सर। जस्तो कि सर यो ड्रागन फ्रुट, मेवा चाहिँ यो केराहरू चाहिँ के चाँडै चाहिँ बिग्रिने चिज हो नि सर, पेरिसेबल गुड्स हो होइन सर। र विशेष गरी अरू तरकारीहरू पनि सर होइन, ती तरकारीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा त 20%सम्म चाहिँ ह्रास हुँदो रहेछ सर, भनौँ त बिग्रिने रहेछ कि सर त्यहाँनिर होइन। बाटोको कारणले, त्यहाँको चाहिँ गाडीको चाहिँ भित्रको कारणले त्यसले गर्दाखेरिमा हेटौँडा उपमहानगरपालिकाले चाहिँ कृषि एम्बुलेन्स भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो समूहलाई दिनुभएको छ एउटा छ सर, माथि छ, मैले हजुर त्यो पनि हेरौँला होइन। कृषि एम्बुलेन्स भनेर हेटौँडा उपमहानगरपालिका अलिकति माथि हो सर, त्यो हाम्रो चाहिँ त्यो देख्नु भएको चाहिँ पसल घर हो सर, त्यो पनि
अलि अगाडि माथि रहेछ है। त्यसै
कृषि एम्बुलेन्स
त्यो चाहिँ बुवाले लगभग विगत 25 वर्ष अगाडिदेखि नै एग्रोभेट सञ्चालन गर्नुभएको सर।
ठ्याक्क उत्पादन हुँदा बित्तिकै बजार लगिहाल्ने।
अनि त्यो अनुसारको चाहिँ गर्नुभएको थियो, अनि त्यो खालको छ र अहिले चाहिँ त्यो खालको छ। र कृषि एम्बुलेन्सले त्यो खालको चाहिँ भनौँ ढुवानी गर्ने सर, नाम चाहिँ एम्बुलेन्सको छ।
हस्, thank you.
सबै
लिउँ सर,
मेरो छोरी हो सर, छोरी यसपालि चाहिँ जय मानव सेवा छ र।
लिउँ हजुर। ए ल नमस्कार है नानु।
मिठो रहेछ सर। वाउ।
हजुर सर, यो चाहिँ कुन प्रजातिको रे?
यो अमेरिकन ब्युटी हो तलको हो, अनि त्यो साइज सानो
मैले भने नि, मैले
अमेरिकन ब्युटी है।
छ,
अब
चिने रहेछु।
सुन्ने चाहिँ अझ के कस्तो छ अब मैले नि
मैले भने
ल लिउँ।
अझ राम्रो
तर यहाँको त मिठो हुँदो रहेछ त। म्याम कस्तो छ?
यता यता
मिठो। बजारको अलिक कस्तो कस्तो
अझ अलिकति कुनै कुनै हरियो हो, त्यो हरियोमा चाहिँ सुन्ने टक्क पाउँछ सर, नभए त
कस्तो छ?
मिठो
सुन्ने त्यसको चाहिँ
मिठो
मिठो हो।
बन्द गरेन।
त्यो खालको छ। र यो महँगो चाहिँ के हो भन्दाखेरिमा यो विदेशी फ्रुट भएर सुरुवातमा महँगो भएर आएको सर होइन, 2000 1500 किलो भएको थियो। अहिले चाहिँ भन्नुपर्दाखेरिमा ठ्याक्कै अहिले चाहिँ स्याउको रेटमा हामीले त्यो बेला पनि मैले भन्ने गरेको थियो, यो चाहिँ जबसम्म चाहिँ स्याउको मूल्यमा चाहिँ आउँदैन तबसम्म चाहिँ यसको चाहिँ खाना सबैले खान सक्नुहुन्न, त्यसले गर्दाखेरिमा एक्सेस हुन्न चाहिँ यो नभए त यो चाहिँ जस्तै अहिले पनि ठ्याक्कै फलफुल भन्ने बित्तिकै हाम्रो मानसिकतामा स्याउ सुन्तला त्यति कुरा आउँछ। र त्यसलाई चाहिँ अलिकति ब्रेन वास चाहिँ गर्नको लागि भयो भने हामीले चाहिँ यसलाई चाहिँ रेट अलिकति कम लानुपर्छ। हाम्रो उत्पादन भन्नुहुन्छ फेरि यस्तो फेरि चाहिँ छ फेरि यो धेरै पनि पर्दैन, सुरुवातीमा चाहिँ अलिकति बढी पर्छ हामीलाई कस्ट। 1 किलो ड्रागन फ्रुट उत्पादनमा कति खर्च लाग्छ भन्ने कुरा पनि छ होला सर होइन सर। अब 1 किलो ड्रागन फ्रुट उत्पादन गर्दाखेरिमा चाहिँ लगभग हाम्रो खर्च भनेको 200 हो सर, 200 चाहिँ लाग्छ, किनभने त्यसलाई चाहिँ हामीले 3 टाइम मल हाल्छौँ, स्याहार सुसार गर्छौँ, कटिङ गर्छौँ, त्यसलाई चाहिँ विभिन्न खालको चाहिँ भनौँ यो जुन चिजमा जुन चाहिँ रुखमा जुन चाहिँ बोट बिरुवामा पात हुन्छ त्यो पातमा हुँदो रहेछ बढी किरा लाग्ने सर होइन। चाहिँ यो पात नभएको चाहिँ उस चिजमा चाहिँ खासै किरा लाग्दैन सर होइन, किरा लाग्दैन। र त्यसले गर्दा विषादी प्रयोग गर्दै गर्दैनौँ, कहिलेकाहीँ त्यो कमिलाहरू चाहिँ आउन सक्छ त्यो चाहिँ मुन्टा खानको लागि, त्यो बेलामा चाहिँ बायोपेस्टिसाइड भनौँ न जैविक मात्र प्रयोग गर्छौँ हामी, त्यो खालको प्रयोग गर्ने भएर त्यति चाहिँ छ। र हामीले यसलाई चाहिँ म जहाँसम्म लाग्छ 300 भन्दा चाहिँ रेटमा पायो भने 250सम्म पायो भने हामी चाहिँ त्यसमा सन्तुष्टि छौँ। र मान्छे चाहिँ ब्रेन वास चाहिँ के छ किसानको भन्दाखेरि सर, पोहोर साल मैले 500 रुपियाँमा बेचेको, मैले यसपालि चाहिँ 350मा बेचेँ, मलाई घाटा भयो भन्ने छ। त्यो चाहिँ के उसले चाहिँ प्रोडक्ट चाहिँ 1 किलो उत्पादन गर्दा कति चाहिँ खर्च भइरहेको छ भनेर हिसाब गर्नु भएको छैन कि सर। त्यसले गर्दाखेरि मान्छे भ्रममा छ सर, त्यो त थाहा हुनु पऱ्यो नि सर होइन। मैले 1 किलो चाहिँ गोलभेडा उत्पादन गर्दाखेरिमा कति खर्च भइरहेछ भनेर त्यो थाहा नपाएको कारणले गर्दा पोहोर साल 50 रुपियाँ किलोमा गोलभेडा बेचेको थियो, यसपालि मैले चाहिँ 30 रुपियाँमा बेचेँ, मलाई घाटा भयो भन्ने छ। तर सम्बन्धित भन्नुहुन्छ भने 15 रुपियाँभन्दा बढी लाग्दैन 1 किलो गोलभेडा उत्पादन गर्दाखेरिमा। त्यसो गरेर त्यो खालको चाहिँ क्यालकुलेसन चाहिँ जान आवश्यक छ होइन। क्यालकुलेसनले गर्दा अलिकति मान्छेलाई चाहिँ त्यो उत्पन्न हुन्छ कि सर भन्न खोजेको चाहिँ त्यस्तै त्यस्तै नैराश्य उत्पन्न हुन्छ। त्यसले गर्दा त्यो चाहिँ अलिकति हामीले चाहिँ राख्नुपर्ने जरुरी छ। र त्यो अनुसारको हामीले यो व्यावसायिक प्लानिङ गरेर मैले टिचिङ छोडेर अब के गर्नुपर्छ, यसमै के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति रिसर्च सेन्टरको रूपमा पनि हामीले यसलाई चाहिँ
अहिले हजुर फुल्ली यसैमा डेडिकेटेड?
हजुर यसैमा डेडिकेटेड छु सर। अनि माथि पसल भएको कारणले नै पसलमा नै बसिन्छ, एउटा त्यो पनि पार्ट हो सर। यो जो 6 महिना पार्ट यसको भयो सर, 6 महिना पार्ट चाहिँ अलिकति पसललाई पनि मैले चाहिँ हेर्ने गरेको छु।
पसल भनेको फ्रुट्सकै पसल
नै सर, विगत 25 वर्षदेखि चाहिँ एग्रोभेट पसल छ, बुवाले सञ्चालन गर्नुभएको त्यो एग्रोभेट पसललाई चाहिँ हेर्ने काम पनि गरेको छु। मैले कस्तो क्वेसन छ भन्दा सर, मेरो चाहिँ यो डिग्री सकाएर अनि 18 महिना जेटिए पढ्न गएको जेट जनप्रियमा सर। म त यता चाहिँ भनौँ न सर, यो चाहिँ 18 महिना जेटिए पढेर प्राविधिक शिक्षालाई भनेको त्यति आवश्यक पनि रहेछ कि सर। प्राविधिक शिक्षालाई भनेको एकदम हाम्रो जीवनलाई चाहिँ आवश्यक पर्ने नै रहेछ। त्यो चाहिँ भनौँ न हामीलाई चाहिँ सिप सिकाउने सबै कुरा भनौँ न सर, बादमा सिकाउने त्यो रहेछ। त्यो खालको त्यहाँ चाहिँ भएको छ।
अनि त्यसलाई नै कन्टिन्यू।
यहाँ अहिले कति क्षेत्रफलमा भइरहेछ?
ल ठ्याक्कै यो भन्नुहुन्छ भने 2 बिघामा छ सर। यो चाहिँ अहिले ठ्याक्कै ड्रागन फ्रुट चाहिँ 2 बिघामा छ। हामीले चाहिँ यसरी चाहिँ गरिरहेको छौँ। आउनु न, यो मचाना पनि एकचोटि छ, अलिकति अगाडि जाउँ।
अब तपाईँले यही सोध्छु नि, बर्षमा तपाईँले कति जति
यो उहाँको आफ्नै बारी हो, दिनुभएको।
म सन्तुष्टि छु है सर।
चारवटा आँखा भयो। सबैजना चारवटा आँखामा पुग्छ माइग्रेसन। तर है, मैले त्यो सन्तोष शाहको इन्टरभ्यू हेरेको थिएँ कि भर्खर ड्रागन फ्रुट आउँदा।
धान्छ हामी सबैले माथि।
धानिहाल्छ नि।
च्याक खुचुक जाला।
यो चाहिँ त्यसको नाम चाहिँ के हो?
त्यो चाहिँ मलेसियन एलसी हो सर।
मलेसियन एलसी।
एलसी हो, मलेसियन एलसी लोकल के भन्नुभएको छ उहाँले, त्यो अनुसारको चाहिँ गरिरहेको छ।
यत्रो मान्छे त नअट्ला नि।
अरू के हुन आउनुहोस् आउनुहोस्, होइन हामी के हुन
टिका आएपछि चाहिँ केही होला कि फेरि?
होइन, राम्रो छ, राम्रै गरेको छ, राम्रै छ, राम्रो छ। यो हल्लियामा अलिकति चाहिँ ऊ बनाएको छ, के भन्छ, एडभेन्चर।
यता मेवा चाहिँ कता लाउनु भयो त हजुर?
मेवा माथि, अब माथि जान्छ सर, अब माथि जान्छ। अब हामीले लगभग यसपालि चाहिँ सर समुदायमा आधारित एक वडा एक कृषि उत्पादन भनेर चाहिँ प्रदेश सरकारको 60%, हेटौँडा उपमहानगरपालिकाको 20% र हामी किसानको चाहिँ 20% गरेर एउटा 100%बाट चाहिँ एउटा चाहिँ मेवा खेती गरेका छौँ सर, जसमा हामीले 34,000 मेवा लाछौँ र 34,000 मेवा लायो, तर चाहिँ हामीले सम्झौता चाहिँ 21,000 मात्र गरेका छौँ, किनभने त्यो 10 लाख नागेपछि फेरि टेन्डर रहेछ, त्यो विधि अर्कै रहेछ, त्यसपछि समय हामीसँग थोरै भएको कारणले गर्दा हामीले चाहिँ त्यसरी गरेछौँ होइन। र ठ्याक्कै चाहिँ हामी योभन्दा माथिल्लो भेट ठ्याक्कै पदमपुरी चोकबाट सरर माथि जानुभएपछि हामी मेवै मेवा पाउँछौँ।
त्यहाँ चाहिँ मेवै मेवा।
मेवा मेवा छ सर त्यहाँ चाहिँ।
मतलब त्यो बहुसङ्ख्यक मान्छेले मेवा गरेको कि एउटा फर्म त्यस्तो मेवा?
होइन सर, बहुसङ्ख्यक मान्छे र प्रत्येक घर त म भन्न सक्दिनँ, एक घर छोडेर अर्को घरले मेवा खेती गर्नुभएको छ। त्यहाँ कसैले 200, कसैले 300, कसैले 500, कसैले 1000, कसैले 1500 होइन सर, 700 गरेर लाउनु भएको छ। त्यो सबै चाहिँ नम्बर अफ चाहिँ किसान गर्दाखेरि त्यति पुग्छ।
सामूहिक खेती भयो।
सामूहिक खेती ए अम्बा हजुर, अम्बा पनि माथि नै छ सर, माथि नै छ।
अम्बाको कुरा।
त्यो चाहिँ केजी अम्बा छ, जुन मलेसियाबाट आउनु भएको चाहिँ हाम्रो चाहिँ दाजुले ल्याउनु भएको थियो, त्यो पनि ठ्याक्कै त्यो सिड अलिकति चाहिँ झोलामा ल्याउनु भएको रहेछ, अनि त्यसैबाट उत्पादन गर्नु
विदेश गएर आउँदाखेरि अलिअलि अलिअलि
हो नि सर। यो चाहिँ यो राम्रो जातको होइन
इभन अस्ट्रेलियामा होइन, त्यो सबभन्दा एयरपोर्टमा सबभन्दा हेर्ने भनेको चाहिँ सिड के, एउटा प्रान्तबाट अर्को प्रान्तमा सिड लान नदिने के, इभन रोग लाग्छ त्यो के के हो। अब उनीहरूको अस्ट्रेलियन गभर्मेन्टको हो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चेक गर्ने भनेको कुनै पनि चिजको बिउ लान पाइएन एउटा प्रान्तबाट अर्को।
यहाँनिर कमजोर बिउ छ, राम्रो ल्याएर रोपौँ भन्ने छ, त्यहाँ राम्रो बिउ छ, नराम्रो ल्याएर रोप्ला भन्ने पर्यो।
एक्ज्याक्टली सर, त्यो त छ नि त सर त्यहाँनिर होइन सर। अनि बिउ चाहिँ यो जिनको कुरा आउँदो रहेछ सर, यो जिनमा चाहिँ अलिकति बढी सेन्सिटिभ नै हुँदो रहेछ यो चाहिँ, किनभने यसले अरू मिचा भन्छ नि सर, भरे हाम्रो यो जाति प्रजातिलाई अरूबाट ल्याइसकेपछि अरूले यसलाई चाहिँ मिचा प्रविधि कुनै कुनै झार अथवा मिसा के अरे बिउ बोट बिरुवा हुन्छ नि सर। जस्तै अघि ठ्याक्कै मैले कहाँ जोड्नु खोजेँ भन्दा यो तपाईँले झार देख्नु भएको छ नि सर, यो बाटोको छेउछेउमा योलाई क्यान्सर झार भनिन्छ होइन सर सामान्य भाषामा चाहिँ। र चाहिँ अर्को चाहिँ वैज्ञानिक हिसाबले चाहिँ यसलाई मिचा झार अथवा के झार भन्नु हुँदैछ अघि अस्ति मलाई त्यो हाम्रो वैज्ञानिक साहब आउनुभएको थियो वनस्पतिबाट। अनि यसले चाहिँ के छ, अरू झारलाई के हुन्छ सर, मिचेर आफू के आफ्नो सन्तान बढाउने, आफू ग्रोथ गराउने कि सर। अनि त्यो उहाँले चाहिँ अरू गभर्मेन्ट भनौँ सर, अरू देशले पनि त्यो खालको सोच्नु भएको होला, भरे अरू आउँदाखेरिमा न हाम्रो यहाँको स्थानीय
प्रजातिहरू
लोप हुँदै जाने हो कि मिचा गर्ने हो कि त्यो खालको चाहिँ
बारीमा आउला भनेर कि
हाम्रोमा पनि मानिसमा नि मिचा प्रवृत्ति हुन्छ नि।
हो सर।
एउटा अब यो बिचबिचमा हजुरले फर्सीहरू रोप्दैछ सायद यो कुरिलो हो जस्तो लाग्यो मलाई।
कुरिलो सर, कुरिलो छ सर होइन सर। अनि कुरिलो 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 सर, यसमा त अब ऊ रोप्न बाँकी सर। अब हामीले अब यसमा सयपत्री फुलै सयपत्री फुल हुन्छ सर।
अबको चाहिँ 2-3 महिना पछाडि
दसैँलाई
ड्रागन फ्रुटको बीबिचमा सयपत्री तलसम्मै छ नि सर, जमिन खाली छ, सयपत्री हुन्छ, कुरिलो हुन्छ, हामीसँग मेवा हुन्छ सर।
किनकि यो त जमिन खाली छ,
बिबिचमा पनि हामीले मेवा लाछौँ, बिबिचमा एक दुईवटा चाहिँ त्यो यसपालि नाश भएछ।
मेवा
अनि यो चाहिँ फर्सी चाहिँ खानको लागि मात्रै कमर्सियल होइन सर, कमर्सियल हिसाबले चाहिँ कुरिलो, मेवा, के अरे सयपत्री फुल अनि खरबुजा,
हामी चाहिँ यहाँ हेर्दैछौँ गाइस।
सिजन अनुसार
साथीहरू यहाँ बुझ्नु पर्यो ल, अहिले सरले भनिरहेको छ जस्तो अहिले यहाँ उसँगै अहिले यहाँ कुरिलो पनि छ, बिचबिचमा कुरिलो छ अनि मेवा रोप्नु भएको छ। अब दसैँको लागि चाहिँ पुरै सयपत्री रोप्नुहुन्छ, फुल भनेपछि त मल्टी ऊ भयो नि त, किनकि जमिन खाली छ।
सयपत्री
इन्टरक्रप भनौँ न सर, यो चाहिँ होइन ड्रागन फ्रुटभित्र पनि हामीले चाहिँ अन्य बाली पनि हामी खेती गर्न सकिन्छौँ भन्ने हिसाबले हामीले।
सर एउटा कुरा सोधौँ है, हाम्रो सेफ हुनुहुन्छ नि के अरे सन्तोष शाह, अनि उहाँले चाहिँ त्यो इन्टरभ्यू पढ्दाखेरि चाहिँ ड्रागन फ्रुट नेपालको लागि होइन, नेपालीहरूको लागि होइन, किन यसरी लगाएन भन्ने जस्तो कुरा आएको थियो सुरुमा यसको
सन्तोष शाह।
हो, थाहा थियो हजुर।
यो हेल्थको लागि त्यति बेनिफिट नभएर उहाँले त्यस्तो भन्नुभयो कि अब हजुर पुरा सुपर फुड हो रे भन्नुभयो।
सुपर फुड हो।
अघि मैले त्यति बेला सोध्छु भन्न आएको थिएँ।
यो इन्फ्लुएन्स कहाँबाट भइरहेछ भन्ने कुरा नै फरक पर्दो रहेछ सर होइन। जस्तै सन्तोष शाहलाई सरलाई भनौँ न, उहाँलाई चाहिँ कसले के प्रभाव पार्यो भन्ने पनि प्रभाव पर्ने रहेछ। जस्तै मैले एउटा सानो इक्जाम्पल दिन खोजेको होइन, if I'm wrong please correct me होइन। मलाई भेट्न कोही आउँदै हुनुहुन्छ र चाहिँ बिचमा चाहिँ उहाँले मलाई नचिन्नु भएर बिचमा कसैलाई सोध्नुभयो र त्यो सोध्नु भएको मान्छे चाहिँ म प्रति त्यति पोजिटिभ हुनुहुन्न रहेछ भने चाहिँ ए फेन्सु कहाँ जानुभएको यस्तो हो नि भन्ने पर्नु भयो भने उहाँ म बाटोमा आउनु हुँदाखेरिमा ए मलाई जति कुरा गर्ने भयो भने उहाँले के हुन्छ ब्राइन्डमा उहाँको के हुन्छ यस्तो बनाएको थियो यस्तो छ भनेको हुन्छ नि। सायद सन्तोष शाह सरलाई पनि त्यस्तै गरी नै एउटा ब्रेन वास भएको हुनसक्छ होइन। अदरवाइज यसको चाहिँ गुगलमा हेर्नुभयो भने, अहिले चाहिँ क्रोममा हेर्नुभयो भने या च्याट जिटिपीमै हेर्नुभयो भने पनि यसको क्यारेक्टरिस्टिक्सहरू होइन चाहिँ धेरै नै छन्। र चाहिँ यसले चाहिँ बच्चालाई भन्नुहुन्छ भने ब्रेनलाई एकदम ग्रोथ गराउँछ। अनि चाहिँ बुढाबुढीले खानुभयो भने चाहिँ यो हड्डी दुख्ने समस्यादेखि लिएर चाहिँ जुन शारीरिक रूपले चाहिँ राम्रो गराउँछ भन्छ। भर्खरको मान्छेले खानुभयो भने स्किनमा त्यो खालको चाहिँ लाइट आउँछ, स्किन राम्रो चम्किलो हुन्छ भन्नुहुन्छ होइन। विभिन्न खालको एङ्गल छ नि त। मैले चाहिँ तिनवटा कुरालाई मैले सिलेक्ट गर्ने भन्नु खोजेको यति धेरै फाइदा छ। तर त्यो बेलामा चाहिँ उहाँलाई के पर्यो होइन, के भयो कसो भयो उहाँलाई?
खानामा घोलिएको विषको औषधि हुन्छ, कानमा घोलिएको विषको औषधि हुन्न भने जस्तै हो।
हजुर, हजुर, त्यो खालको पराइ हुनसक्छ। अदरवाइज यो राम्रो छ होइन, सन्तोष सरलाई पनि एकदम भनौँ न त्यो पराइ हुनसक्छ। तर यो चाहिँ
उहाँलाई ल्याएर यो अमेरिकन ब्युटी खुवाउनु
एकचोटि सन्तोष शाह सरलाई चाहिँ म आग्रह गर्न चाहन्छु होइन, उहाँको थाली पनि खान जानु पऱ्यो सर हामी होइन, उहाँको पनि छ नि सर होइन।
जनकपुरमा आउटलेट खोल्नु भएको छ अहिले, उहाँको आउटलेट काठमाडौँमा छ।
कुरिलो कस्तो छ?
कुरिलो ठिक छ।
कस्तो लाग्यो यहाँ आएपछि, कस्तो लाग्यो? बोर हुन्छ तपाईँ?
अनि दोस्रो वर्षदेखि के हुन्छ यसलाई
पहिला त्यो झाङ हुन दिएपछि अनि त्यसपछि आउने
हो, त्यसले चाहिँ ग्रोथ हुन पाउँदैन आमा। अरू त सबै राम्रो हो होइन, खान पनि मिल्यो आमा, त्यसलाई गर्नु मिल्यो, तर चाहिँ यसलाई चाहिँ झाङ बनाउनलाई चाहिँ अलिकति ठुलो
यो अहिले एक वर्ष भएर नटिप्या अरे, झाङ हुन दियो अरे आमा।
हजुर,
अब हामीले गऱ्यो भने
यहाँको मान्छेहरूले खाने नै धेरै हो, 12 मास डल्ले खुर्सानी, डल्ले खुर्सानी हुने अनि एलोभेरा हुने।
हामी त अब त्यो आउने बित्तिकै
सर एउटा फोटो, ग्रुप फोटो आउनुहोस् ल,
एउटा ग्रुप फोटो लिउँ, आउनुहोस्
एउटा ग्रुप फोटो।
अनि हामी
ल कस्तो मजाले यहाँ ड्रागन फ्रुट यसरी लहरै रोप्नु भएको छ। अनि कुरिलो चाहिँ होइन एक वर्ष चलाउनु हुँदैन अरे उहाँले भन्नुभएको इन्फर्मेसन।
तिम्रो यो कुरिलालाई त्यो
हजुर
के के चाहिन्छ यसलाई हाल्न?
कुरिलोलाई चाहिँ एक वर्ष चलाउनु हुँदैन अरे गाइस होइन। यो चाहिँ मार्केटमा महँगो छ, हजुरलाई थाहा नै छ। काठमाडौँमा मैले खान मन लागेर यति किन्यो भने 400 भाटभटेनीमा यसको।
प्राइस त्यस्तो एक्सपेन्सिभ।
पिना चाहिन्छ क्या, त्यो कोलमा पेल्दाखेरि पिना आउँछ नि, तोरीको पिना, त्यो पिनाको लोप्रा चाहिन्छ त्यो। अनि त्यो डिबी मोल भन्ने हो, यति त्यो हड्डी मोलहरू सब कुटेर त्यो पिना सुकाउने, कुट्ने, धुलो बनाउने, अनि त्यो सबै साँधेर अनि हाल्ने। अनि त्यो हालेको 10-15 दिनपछि सानो चम्चाको एकै चम्चा नुन फस्स फस्स फेरि हाल्ने। हामीलाई रमेश मालीले सिकाएको थियो।
दिनको एक चम्चा?
होइन होइन, त्यो मोल उताको होइन नानी, मोल हालिन्छ नि।
नुन त खासै धेरै हुन्छ नि त।
15 दिन पनि परेन, अब मोल 6-6 महिना हालिन्छ, 6 महिनामा एकचोटि हाल्ने। चियापत्ती पनि हाल्ने भनेको थियो रमेश मालीले, हामीले चियापत्ती चाहिँ हालेनौँ, त्यो हामीलाई रमेश मालीले सिकायो। त्यसरी पनि गरे हाम्रो पनि राम्रो भएको थियो, कुरिलो नभएको होइन। अनि त्यो पहिलाको मासियो, पछि गरेको थोरै गरियो, राम्रो महिनाको एकचोटि नै त्यहाँ नपुग्ने। अनि टिपेर कुरिलो भित्र लगाइदियो। हामीलाई दिने बेला त एउटा सेसो हालेर अनि माया तिम्रो त कचौरामा लिएर जाने, चम्चा ट्याक ट्याक मात्रै बनाउने कि नहालिदिने।
अब यहाँ के हेर्न बाँकी रह्यो? केही छैन। कोल्ड स्टोर छ भन्नुहुन्छ नि त सरले। त्यो चाहिँ पहिलेदेखि अल्छी छ कि, अनि त्यही केही छैन।
एलसी हो सर।
LC American.
Tunnel बिना पनि।
सरी।
सर, टनेलमा टनेल मसँग चाहिँ भएको कारणले पनि होइन सर, यो साइडमा भएको कारणले गर्दाखेरि पनि अनि अलिक घाम पानी राम्रोसँग चाहिँ सर आउनु।
हामी सबैलाई
सतीश, अब हामी कोल्ड स्टोर हेर्न जाँदैछौँ। नासपति, आँप अनेक रहेछ है सरकोमा। उहाँ चाहिँ हाम्रो
एउटा स्ट्यान्ड चाहिँ किन्नु पनि देखिरहेको
निरज पटेल, उसले मलाई गिफ्ट दिन्छ, तिमीले मलाई गिफ्ट देऊ न।
एउटा ऊ पनि यस्तो छ कि ब्लुटुथ छ कि, ट्याक्कै क्लिक गर्ने कि जहाँबाट हेर्ने कि जहाँ गर्ने कि।
के गिफ्ट देऊ न। हो? है, गिफ्ट हो तिम्रो दिदीलाई।
गाह्रो छ दिदी।
अच्छी, यत्रो कमाउँछ, गिफ्ट पनि दिन लोभीहरू। ल, हामी कोल्ड स्टोर आइसकेका छौँ। भाइ, हो चाहिँ के? के हो यो? ए।
मेटेरियलहरू चाहिँ यही नै।
हामीले एउटा
सुत्ने ठाउँ पो रहेछ नि त। कोल्ड स्टोर हेऱ्यो। सदी, तिमीलाई आँप धेरै चोर्न मन लाग्यो क्या? ए ल, हेर त, चोर्नु हुन्न नि बाबु। ल, एकछिन रमाइलो भयो गाइस, thank you.
Good आउँदाखेरि यसरी आयो।
हजुर।
अब यसलाई त्यहाँ ठ्याक्क त्यो टायरमा फुक, त्यहाँ टायर निकालेर ठ्याक हालेपछि यो त सेल्फवाला हो, यो चाहिँ ठ्याक लाएर चाहिँ यो चाबी छ त्यहाँनिर।
ए, टायरमा उ गर्ने। नचलाउ भाइ, छोडिदियो, तिमी चलाउनु।
1,80,000को झारी जोत्ने।
मुक्तिनाथ कृषि कम्पनी भनेको मुक्तिनाथ ब्याङ्कको, मुक्तिनाथ ब्याङ्कको सबसे
समूह छौँ र चाहिँ हामी समूहमा छौँ, तर चाहिँ खेती चाहिँ सबैले फेरि पर्सनल गरेका छौँ सर, सामूहिक गरेका छैनौँ। एकै ठाउँमा चाहिँ सबैजना मिलेर चाहिँ गरेका छौँ। त्यो चाहिँ फेरि अलिकति
अब सरले अघि ड्रागन फ्रुटको बोटहरू देखाउनु भयो मेवाको, अनि अहिले चाहिँ हामीलाई उहाँले फलाउनु भएको अम्बाबारी चाहिँ देखाउनलाई ल्याउँदै हुनुहुन्छ। जाउँ। हामी त अम्बाबारी हेर्नु पऱ्यो। अम्बाबारी अघि मेरो गाडी अर्कै थियो कि, गाडी चेन्ज भएर पिन्दै कता अप्ठ्यारो लाग्यो। आइए औ, ओर्लिनु पऱ्यो औ साथी हो। लु आमामामा, पदमपोखरीमा यत्रो खेती भइसक्यो। जता हेऱ्यो त्यतै मकै, जता हेऱ्यो त्यतै यस्तो यस्तो।
ए निरज।
बारी आयो है। हेर्छ न, सबै अम्बा हो।
प्रमुख अतिथि हाम्रो मेयर साहब अनि मन्त्रालयको सचिवज्यू, निर्देशकज्यू, त्यस्तै हाकिम साहबहरू आउनु भएको थियो र कृषि विकास कार्यालयको हाकिम साहबहरू हुनुहुन्थ्यो र वडा अध्यक्षज्यूहरू संयुक्त रूपमा वडा सदस्य सबै हामी बसेर यो चाहिँ हाम्रो अस्तिको कार्यक्रम सर।
युज गर्नु मिल्छ, एकदम वान अफ बेस्ट।
यो लगभग हामीले चाहिँ एउटा चाहिँ कार्ययोजनाको नाम चाहिँ समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रममा मेवा गरेका छौँ सर होइन।
ए
अनि हाम्रो समूहको नाम आदामार कृषक समूह,
समुदायमा
आदामार
अनि अध्यक्ष मै भाइले होइन सर, कन्ट्याक्ट नम्बर भइहाल्यो।
फिन्चु लामा
हामी 7 जना चाहिँ यो समूह यो कार्य समितिमा चाहिँ अनि त्यसपछि यो त्यस्तो छ भन्नुभएको छ। र चाहिँ हामीले लगभग कृषि विकास चितवनबाट चाहिँ 33,46,000 बराबरको छ सहयोग होइन सर। अनि हेटौँडा उपमहानगरपालिकाबाट 11,15,000 रुपियाँ छ। त्यसै कारण हाम्रो कृषकबाट पनि फेरि सङ्कलन गरेर त्यो समूहबाट चाहिँ 11,15,000 गरेर यसरी चाहिँ टोटल चाहिँ 55,77,000 बराबर हाम्रो एउटा चाहिँ मेवाको कार्यक्रम, मेवा मात्र सर, मेवा
कृषक समूहबाट राम्रो सहयोग छ नि सरकारबाट है। यहाँ
मेवा मात्रै ल है, मेवा मात्र 55 लाखको,
मात्र 55 लाखको हामीले मेवा लगाएको छौँ सर। मैले अघि भने सरहरूलाई 34,000 त मेवा लगाउनु भएको छ यहाँ, छ कि छैन यहाँनिर होइन लगभग।
34,000 मेवा, 34,000 मेवाको बोट चाहिँ
अनि लाभान्वित यहाँनिर 108 जना छ। त्यो खालको चाहिँ हामी चाहिँ
108 हुनु भएको छ अहिले यहाँ।
108 घरधुरीले
हामीले चाहिँ यसो सर मेवा मात्रै लगाएको होइन रामजी सर है। यसमा चाहिँ के छ, मेवालाई चाहिँ मैले अघि भने सर्कल एउटा हुन्छ नि सर, हजुर होइन सर, बिरुवादेखि लिएर रोपेदेखि त्यसलाई उत्पादन भइसकेपछि त्यसलाई के के चाहिन्छ सर होइन, बजारीकरणसम्मको चाहिँ पेरिफेरीबाट ड्रायर मेसिन होइन सर।
प्रमुख प्रमुख बाली मेवा बनाएको।
भरे म 34,000 मेवा लाग्छ, कहिलेकाहीँ बजार गइदिनँ सर, के गर्नु त त्यसलाई भनेर ड्रायरमा सुकाएर कोल्ड स्टोर राख्ने होइन, यी सबै कुरालाई प्याकेज बनाएर चाहिँ हामीले चाहिँ पछि हुने सक्ने सम्भावनालाई पनि हामीले चाहिँ त्यसरी गरेको अवस्था छ र यो त्यो खालको प्याकेज छ सर।
34,000 मेवा,
ल आउनुहोस्, अब हेरौँ सर, आउनुहोस्। यो त्यो अब चाहिँ यसमा चाहिँ बिरुवा राख्ने सर, यो चाहिँ पञ्चवर्ष योजना सर, 5 वर्षसम्म यो कार्यक्रम निरन्तर चलिरहन्छ सर।
को पञ्चवर्षीय योजना
ए यहाँ चाहिँ के गर्ने फेरि? यो चाहिँ के को लागि बनाएर
यो चाहिँ मेवाको बिरुवाको लागि हामीले त्यहाँ हेर्नु नि सर,
मेवाको बिरुवा
मेवाको बिरुवाको लागि टनेल।
यहाँनिर यो ट्र्याक्टर पनि त्यसै अन्तर्गत कार्यक्रम अन्तर्गत हो। अर्को ट्र्याक्टर छ नि सर यहाँनिर, यो ह्यान्डवाल ट्र्याक्टर त्यही कार्यक्रम अन्तर्गत हो सर।
हो?
यो चाहिँ ऊ त्यो ह्यान्ड ट्र्याक्टर जोत्नेवाला, यही भित्र जोड्न, बारीमा जोड्न, मेवाको बिबिजमा जोड्न सर होइन।
त्यो यही भित्र जोत्नु
अनि उ त्यो क्रेट देख्नु भएको छ नि सर, उ त्यो क्रेट, त्यो चाहिँ तरकारी त्यो टनेल के अरे गोलभेडा हान्ने क्रेट, त्यस्तो क्रेट पनि हामीले वितरण गरेका छौँ मेवा टिप्नको लागि होइन सर।
हो।
अनि मल्चिङ प्लास्टिक यो झार व्यवस्थापन गर्नको लागि र चाहिँ यसको चाहिँ रामजी अधिकारी सर हुनुहुन्छ, एकदम परिवार हुनुहुन्छ।
हामी सबै मानव सेवा आश्रममा सेवा समर्पित छौँ।
अनि उहाँ चाहिँ फेरि सर डबल छ सर, उहाँको प्र पनि हुनुहुन्छ, हाम्रो विद्यालयको प्र, यहाँ स्कुलको प्र पनि हुनुहुन्छ।
विद्यालयको।
सञ्जय भैया, हामी यहीँ हेटौँडा 13 टुटेपानीमा छौँ।
हजुर
टुटे पानीमा
अनि त्यसपछि भने चाहिँ अर्को कुरा कृषि कर्म सर, यो पहिले
के हेर्न आएको छ तिमीहरू यता?
अम्बा
बेलौती।
के भएको है दाइ अम्बालाई प्लास्टिक लगाएर
रोग नलागोस् भनेर
खतरा है दाइ, पदम हुँदैन होला है दाइ
किन हुन्छ त्यहाँ झर्या हेर के रहेछ, के हुँदो रहेछ त्यहाँ झर्याभित्र।
झरेभित्र पेपर पो त
पेपर प्लास्टिक छ त्यहाँभित्र, अम्बा छ, अम्बा झर्या फल फल लागेको
झरेर चाहिँ एउटा झरेको चाहिँ म टिपिहाल्छु है। हे के होइन त दाइ,
छ छैन, त्यतिकै फुल मात्रै झरेको रहेछ।
के होइन त? ए अब यो के हो चाहिँ अब हाम्रो फिन्जु सरले नै
त्यसको ऊ त्यहाँ अगाडि अगाडि छ,
हजुर सर,
भन्नुहुन्छ होइन।
ऊ त्यहाँ अगाडि छ अर्को मान्छे हो, त्यसमा छ हेर।
नमस्कार सर, जय मानव सेवा।
त्यही भएर म त यहाँ।
साथीहरू चाहिँ एक्साइटेड भएर हेर्दै हुनुहुन्छ, मैले चाहिँ हेरेर आइसकेँ। अम्बाको बोट त्यस्तै आमा पदमपोखरी त ल चेन्ज भएछ आफ्टर लङ टाइम आएको। मेरो फुपू घर चाहिँ खासमा भनौँ भने पदमपोखरी नै हो कि, म बच्चैदेखि यहीँ हुर्केको जस्तै हो। एकदम माया गर्नु चाहिँ त्योहरूमा आइरहन्थेँ, तर म आफ्टर लङ टाइम आएँ यहाँ यस्तो कृषिमा यस्तो राम्रो भएर रहेछ भन्ने कुरा चाहिँ मैले भर्खरै देखेँ गाइस। It's beautiful के, सो इन्सपाइरिङ आजको दिन होइन, एकदमै इन्सपायर गर्यो। Thank you for watching guys.